हेलो साथीहरू, नमस्कार, स्वागत छ मेरो युट्युब च्यानलमा। साथीहरू सन्चै छ? मलाई त सन्चै छ। अनि के कस्तो छ हजुरहरू? जाडो होला है, जाडो महिना आयो साथीहरू, तातो तातो लुगा लगाउनु होला है। साथीहरू आज चाहिँ म तपाईहरुलाई के भन्न जाँदैछु भने मेरो यो चाहिँ अर्गानिक कौसी खेती हो। अर्गानिक कौसी खेतीमा चाहिँ हरेक कुराहरू अब बितिरहेको हुन्छ कि अब हरेक कामहरू हुन्छ। हजुरहरूलाई म यो गरेर कौसी खेतीमा नि कसरी गर्ने भन्ने कुरा चाहिँ तपाईहरुले मैले गरेको हेरेर पनि सिक्न सक्नुहुन्छ हैन। आज चाहिँ म के देखाउन जान्छु भनेदेखि साथीहरू, मैले चाहिँ यी हेर्नुहोस् है, यो काउली यत्रो यत्रो बेड्ना भइसक्यो कि हेर्नुहोस् त। यो यसमा चाहिँ मलाई के भन्नुभएको थियो भने यो उसले चाहिँ के अरे अहिले चाहिँ मल नहाल्नु, यो अलिक ठुल्ठुलो भएपछि अलिकति बढेपछि चाहिँ मल हाल्नुहोस् है भनेर भनेको थियो। त्यही भएर चाहिँ आज मल हाल्न गइरहेको छु। अनि म त्यसमध्येमा काम चाहिँ के के गर्छु भनेदेखि आज म लसुनलाई पानी पनि हाल्छु र अनि लसुनलाई खरानी पनि हालेको छैन कि मैले खरानी केही मलै हालेको छैन रोपेबाट। पहिला जे मल हालेको थियो त्यति मल मात्रै हो हैन। खरानी पनि दिन्छु। अनि त्यसमध्येमा मैले अहिले चाहिँ यसलाई के गर्छु भनेदेखि पानी लगाइदिन्छु, अलिअलि पानी लगाएर मात्रै खरानी दिन्छु है साथीहरू। खुसी भएको। आहा, हरियो हरियो भएछ है यो छ्याप के अरे प्याज पनि। लसुन चाहिँ हेर्नु है साथीहरू, यही टाइममा यो लसुन लगाएको टाइममा लगाउनु पर्ने रहेछ अनि मजाले हुने रहेछ है। तर अलिक पछुवा भने भयो भने नि नहुँदो रहेछ है साथीहरू। हेर्नुहोस् है, काम यो कौसीमा कति कति है कति काम हुन्छ। यो अब यो बेसारको यसलाई पनि काटेर फालिदिनुपर्छ। यो अब यसले केही खानेकुराहरू चाहिँ बनाउँदैन, यो हरियो नभएपछि यसले खानेकुरा बनाउँदैन के, यो नभएपछि यसलाई काटेर फाल्दा पनि फरक पर्दैन। साथीहरू यो अब काउलीको लागि मैले चाहिँ मल आफैले यही डरममा बनाएको मल चाहिँ बनाइराखेको छु मैले। ल हेर्नुहोस् न साथी, कालो मल हेर्नुहोस् है, अर्गानिक के। अब यो यसलाई के के मिश्रण गर्ने त भन्दाखेरि मैले चाहिँ यसो हड्डीको मल पनि हालिदिन्छु, त्यसपछि पिना पनि हालिदिन्छु। पिना चाहिँ एकदम थोरै राखिदिनुपर्छ, एकदम थोरै, यति भए पुग्छ। यसलाई मिश्रण गर्ने, यसलाई मजा भाँचेछु यहाँ।
यो पन्जाले त के गर्यो भन्ने कुरा नि थाहा छैन कि। आफ्नो घरमा विषादी रहित फल्यो भने त खानु राम्रो हुन्छ नि, विषै विष हुन्छ। यसमा चाहिँ फेरि सोप रहेछ, फेरि गयो सोप। अब यो मललाई छोपिदिनु पर्छ साथीहरू, भाँचिएछ। यो मललाई छोपिदिएन भने अब यो आजै नै मल हालेपछि आजै नै पानी हाल्नु हुँदैन यसलाई। होस् गरेर। अब यो माटो फुक्का भयो भने पनि परेवाले भँगेराले माटो खनेर एकदम दुःख दिन्छ। त्यही भएर अलिअलि छरेर पानी छरेर बसाउनु पर्छ, नत्र यहाँ परेवाले यति दुःख दिएछ के गर्नु। परेवा र भँगेराले यसरी मलमाटो दियो भने चाहिँ मजाले फलाउन सकिन्छ साथीहरू। अब यसमा त पानी हाल्नै बिर्सेछ क्या मैले। अब मैले खरानी हाल्न लागिरहेको छु है साथीहरू। यो उसलाई चाहिँ खरानी दिनुपर्छ। यसभित्र चाहिँ मैले खरानी हालेको हो होइन, यसमै पुरै पूर्ण रूपमा छ यो खरानी। यसमा चाहिँ पहिल्यै जरामा हालेको छु होइन, यिनीहरूमा मैले हाल्न पाएको छैन, त्यतिखेर मैले बनाएको थिएन, तर अब हालिदिँदैछु है साथीहरू। ल यसरी पानी हालेर हालिदियो भने चाहिँ यो उड्न पाउँदैन। अनि अलिअलि पानी छम्केर हालिदियो भने चाहिँ खरानी बस्छ, हावाले उडाउँदैन। यो खेतीपातीमा नि हरेक अब खेतीपाती भनेपछि बुद्धि नपुर्याउने उसले गोरुले गर्छ भन्छ नि, तर होइन है साथीहरू, यो पनि धेरै बुद्धि पुर्याउनु पर्छ। यसमा पनि बुद्धि पुर्याएन भने हामीले केही पनि गर्न सक्दैन है साथीहरू। हजुरहरूले यहाँ हेर्नुभयो भने कति रहर लाग्दो तरिकाले लसुन उम्रेको छ, ठुलो भएको छ कि कस्तो राम्रो ठुलो बिरुवा भएको छ कि। अब यसमा पनि हालिदिन्छु म, यसै हालिदिन्छु। यो सागहरूमा नि हाल्यो भने चाहिँ एकदम राम्रो हुन्छ कि यो सागलाई पनि।
Mommy,
हजुर,
Mommy, चाहियो।
यसलाई चाहिँ खरानी दिन अलिक ढिलो भयो है साथीहरू, यो अलि अस्ति नै दिनुपर्ने, अलि ढिलो भएको छ यसलाई। अब अलिक चाँडो सानोमा दिनु पाएदेखि गजब हुन्थ्यो कि, तैपनि ठुल्ठुलो हेल्दी छ बिरुवा त, एकदम ठुल्ठुलो मजाको छ है यो चाहिँ। तर हरियो भएको छैन, मेरो पहिला पहिला एकदम हरियो भन्थ्यो है। यसलाई अझै गोरेर एकचोटि मल हालिदिनुपर्छ। ल अहिले त ठिकै छ यो। हेर्नुहोस् मेरो यी टमाटर पनि हेर्नुहोस् त, यस्तो यी, ल हेर्नु टमाटर। तर यो यहीँ उम्रेको, मैले रोपेको बेर्ना होइन है, यो यहीँ मलमा आएको बेर्ना के अरे ऊ हो, राम्रो फलेको छ यो। अब यो यसले गर्दाखेरि यो लसुनहरू लाउनु पाएन, यो बेर्ना थियो, त्यही भएर यसलाई नै होस् भनेर मैले चाहिँ उ गरिदिएँ। तैपनि अब यस्तो महँगो टमाटर है, होस् न, फलिरहेको छ, किन फाल्नु, त्यही भएर राखिदिएँ मैले। हस् त साथीहरू, आजलाई यतिकै। मैले अब हजुरहरूलाई यो गरेर चाहिँ कौसी खेतीमा चाहिँ यसरी लगाउन सकिन्छ, यसरी नै गर्न सकिन्छ भनेर। अब यो भिन्नै प्रकारको थियो नि त मेरो त, अब मल हालेर गर्थ्यो होइन, तर यो चाहिँ मल नहालिकन रोपेँ होइन, हुर्किसकेपछि मल हालेँ। अब यो तरिकाले गर्दा चाहिँ कस्तो हुँदो रहेछ तपाईँहरूलाई अपडेट दिने नै छु साथीहरू। अब फेरि मैले अब अर्कोचोटि अर्कै तरिकाको भिडियो ल्याएर तपाईँहरू सामु चाहिँ म प्रस्तुत हुने नै छु साथी। सब्सक्राइब नगरेको साथीहरूले सब्सक्राइब गरिदिनु होला है, लाइक कमेन्ट सेयर सबै गरिदिनु होला साथीहरू। मलाई फुल भिडियो हेरेर चाहिँ सबैले सहयोग गरिदिनु होला साथीहरू है त साथीहरू। अर्कोचोटि अर्कै खाले भिडियो लिएर हजुरहरू सामु प्रस्तुत हुने नै छु साथीहरू। त्यतिखेरसम्मको लागि बिदा हुन चाहन्छु। धन्यवाद।